अनौठो तर तितो नेपालको वास्तविकता। मुलुक रेमिट्यान्सको नोटले नै चलिरहेको छ, तर त्यो नोट पठाउने नेपालीको भोट चल्दैन। सर्वोच्च अदालतले 2074 सालमै विदेशमा रहेका नेपालीलाई उनीहरू भएको ठाउँबाटै मतदानको अधिकार सुनिश्चित गर्न दिएको आदेश अलपत्र परेको छ। एक रिपोर्ट। नेपाल रेमिट्यान्स अर्थात् विदेशबाट पठाएको पैसाले चलिरहेको छ, तर पैसा कमाएर पठाए पनि भोट भने नेपालमा चल्दैन। चुनावमा भोट हाल्नुपर्छ भनेर कुनै पनि नेपाली विदेश नगई देशमै बस्न सक्दैनन्। देशभित्रै रोजगारी सिर्जना गर्ने भाषणले दशकौं बितिसकेको छ, तर देश, घर र परिवार चलाउन विदेश जान बाध्य भएकाहरूले भोट भने हाल्न पाउँदैनन्। जिउँदै गएको मान्छे 50 डिग्रीको गर्मीमा पसिना बगाउँदै र जोखिमभन्दा जोखिमपूर्ण काम गर्दै गर्दा दुर्भाग्यवश बाकसमा फर्कन परेन भने केही पैसा कमाएर घर पठाइरहेको छ। आधा करोडभन्दा बढी मतदाता विदेशमा छन्। खस्ने मतको बहुमत मतदानमा अनुपस्थित हुने अल्पमतलाई 100% मानेर बहुमतको शासन भनिन्छ नेपालमा, अनि लोकतन्त्रको बढाइचढाइ गरिन्छ। यो अवस्थाले नेपालको लोकतन्त्रको कुरूप चित्र दर्शाउँछ। देशभित्र कलकारखाना उद्योग नचलेपछि रोजगारी सिर्जना ठप्प जस्तै छ, तर विदेशमा रहेका नेपालीले हरेक महिना पसिना साटेर पैसा पठाइरहेको भरमा देश चलेको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामै रेमिट्यान्स 39% बढेर 10.5 खर्ब रुपैयाँ पुगेको छ। शासकहरू दङ्ग छन्। रेमिट्यान्सकै कारण घरको चुलो बलेको छ, बच्चाले स्कुल जान पाएका छन्, ब्याङ्कको तरलता बचेको छ, राज्यको विदेशी मुद्रा सञ्चित उकालो लागेको छ। विदेशमा रहेका नेपालीले आफ्नो घर परिवार र देशकै अर्थतन्त्र चलाइरहेका छन् भन्दा पनि फरक नपर्ला, तर यही देश चलाइरहेका नेपाली भने देश चलाउने भोट दिनबाट सधैँ वञ्चित छन्। सर्वोच्च अदालतले 2074 सालमै विदेशमा रहेका नेपालीलाई उनीहरू भएकै ठाउँबाट मतदानको अधिकार सुनिश्चित गर्न आदेश दिएको आदेश अझै कागजमै सीमित छ। आदेश दिएको 5 वर्षपछि 2079 सालमा चुनाव भयो। दलहरूले भने विदेशमा रहेका नेपालीलाई मताधिकार दिनुपर्छ, तर भनाई भाषणमै सीमित रह्यो, भोटसम्म पुग्दै पुगेन। यसपालि जेनजी विद्रोहपछि प्रतिनिधि सभा विघटन भई फागुन 21 का लागि चुनावको मिति घोषणा हुने बित्तिकै फेरि त्यही विषय दोहोरियो। प्रधानमन्त्रीदेखि मन्त्रीसम्म पुराना र नयाँ सबै दलले विदेशमा रहेका नेपालीले भोट खसाल्न पाउनुपर्छ, पाउँछन् भन्न भ्याए, तर परिणाम उही भयो। सर्वोच्चले आदेश दिएको 8 वर्ष बितिसक्दा पनि नोट मात्रै चल्यो, भोट रोकियो। विदेशमा रहेका नेपालीले राज्यलाई कर तिर्छन्, रेमिट्यान्स पठाउँछन्, तर चुनाव आउँदा उनीहरू दर्शक मात्रै हुन्छन्। यसपालि झन विदेशमा रहेका नेपालीले भोट दिन पाउँछन् भनेर सरकार र दलहरूले दिएको बाचा पनि रेमिट्यान्स जस्तै ब्याङ्क खातामा मात्रै जम्मा भयो, मतपेटिकामा भने नपुग्ने भयो। यसपालि नपाए पनि अर्को पटक विदेशमै मतदान सुनिश्चित गर्ने दबाव अहिलेदेखि हुनुपर्छ। नोट पठाएर देश चलाइरहेकाहरूले आवाज पनि पठाएर देश चलाउने, भोट पनि हातमा पुग्ने वातावरण बनाउनुपर्छ। शासकहरूबाट हुनेवाला केही छैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामा कडाई गर्ने स्पष्ट पारेको छ। शुक्रबार नियमित पत्रकार भेटघाटका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले आचार संहिता पालना गराउन र उल्लङ्घनकर्ताहरूलाई कारबाहीको दायरामा ल्याउन सक्रियता बढाएको बताउनु भएको हो। भट्टराईले पछिल्लो समय जिल्ला तहबाटै उजुरी दिलिने र फर्च्यौट गर्ने क्रम बढेकाले केन्द्रमा उजुरीको चाप घटेको बताउनुभयो। आयोगले हालसम्म 34वटा राजनीतिक दल र उम्मेदवारलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाब प्राप्त भइसकेको जानकारी दिएको छ। भट्टराईका अनुसार प्राप्त जवाबहरूको अध्ययन गरी केन्द्रीय आचार संहिता अनुगमन समितिले निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम आवश्यक कारबाहीको निर्णय लिनेछ।
र पछिल्लोचोटि जिल्लामै उजुरी गर्ने र त्यहीँबाट फर्सट गर्ने दर अलिक बढेको छ। त्यसले गर्दाखेरि केन्द्रमा आउने चाहिँ भोल्युम चाहिँ अलिक घट्दै गएको महसुस हामीले गरेका छौँ। त्यसो भएर यसलाई डिसेन्ट्रलाइज वेमा आचार संहिताको अनुगमन गर्ने र त्यहीँबाट त्यसलाई अनुसन्धान गर्ने, कारवाही गर्ने लगायतका कामहरू भइरहेको छ। 34वटा राजनीतिक दल र उम्मेदवारहरूलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाब पाइसकेका छौँ र जवाफमा पनि त्यो यहाँहरूले अक्सर हामीलाई सोध्ने प्रश्न भनेको जवाफ लिएपछि पुग्यो भन्ने गर्नुहुन्छ। त्यसमा चाहिँ आचार संहिता र निर्वाचन कसुर तथा सजाय ऐन हेर्नुभयो भने।
आयोगले उम्मेदवार तथा